Hello BBS second year, wish you all the best for your tomorrow exam. अब भोलि एक्जाम छ तपाईहरुको भिजन प्लस बिजनेस कम्युनिकेसनको अथवा भनौँ इंग्लिशको, बिजनेस इंग्लिशको भोलि एक्जाम छ। अथवा भनौँ भोलि बिजनेस इंग्लिशको मात्र नभएर अब आउने अपकमिङ डेजहरुमा अकाउन्टको, फाइनेन्सको पनि एक्जाम हुन्छ। अब त्यो एक्जामको तपाईले कसरी प्रिपरेसन गर्ने, आजसम्म पढेको कुरालाई रिमेम्बर पनि गर्न सक्नु भएको छैन, रिभाइज पनि गर्नु भएको छैन, हैन, एक्जाममा पास कसरी हुने भन्ने तपाईलाई अन्तिम टिप्स चाहिएको छ भने चाहिँ यो भिडियो तपाईको लागि फ्रुटफुल हुन सक्छ। सो कसरी लेख्ने, के कुरा लेख्दा कति मार्क्स मार्जिन आउन सक्छ, कसरी पास गर्ने, हैन, हामीले वर्षभरि पढेका कुरालाई अहिलेसम्म रिमेम्बर गर्न सकेनौँ भने आज एक दिन हेरेर पक्कै पनि रिमेम्बर हुँदैन, भनेको अलिअलि आउने कुरा पनि बिर्सिन सक्छ। सो त्यसको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि यो भिडियोले तपाईको लागि भोलिको एक्जाममा लेख्नको लागि सहजता पुर्याउनेछ। So let's begin the video. यो भिडियोमा आज हामीले लिटरली बीबीएस सेकेन्ड इयरको भोलि हुन गइरहेको एक्जाममा जो एटेम्प्ट गर्दै हुनुहुन्छ उहाँ साथीहरूको लागि चाहिँ बेस्ट रहनेछ। यो भिडियोमा हामीले आज एक्जाम टिप्सको बारेमा कुराकानी गर्नेछौँ ताकि भनौँ तपाईँले एक्जाममा कसरी लेख्दा बढी मार्क्स आउँछ र पास कसरी गर्ने, बढी मार्क्स पनि आउँछ र पास पनि कसरी गर्ने भन्ने कुराको बारेमा आजको यो भिडियोमा हामी हेर्दैछौँ। फर्स्टको छ solve the all question. Solve the all क्वेसन्सको meaning यो हो कि तपाईँले जतिवटा क्वेसन त्यहाँ देख्नुहुन्छ सबै क्वेसनको सल्युसन गर्नुहोस्। तपाईँलाई केही न केही आइडिया त हुन्छ, केही न केही टपिकको बारेमा त थाहा हुन्छ। एटलिस्ट तपाईँले सबै क्वेसन्सको सल्युसन गर्नुभयो भने तपाईँ फेल हुने चान्स चाहिँ 99.9% चाहिँ कम भएर जान्छ। यसरी बुझ्नुहोस्, तपाईँले प्रत्येक क्वेसन्सको सल्युसन गर्दाखेरि चाहिँ मिलेको छैन भने पनि जो कपी चेक गर्ने मान्छे हुन्छ, कपी चेक गर्ने मान्छेको साइकोलोजीमा ओ ठिक छ भनेर चाहिँ मार्क्स दिने ठाउँ हुन्छ। मार्क्स दिने ठाउँै छैन, केही लेख्दै लेख्नु भएको छैन भनेदेखि चाहिँ तपाईँलाई पास गर्नको लागि अलिकति असहजता हुनसक्छ। त्यस कारणले गर्दा आजको दिन छ सबै टपिकलाई एकचोटि थोरै भए पनि रिमेम्बर गर्नुहोस्, रिकल गर्नुहोस्, हेर्नुहोस् र सम्झिनुहोस्। धेरै कुरा पढ्न पर्दैन, भित्र डेप्थमा गएर पढ्न पर्दैन, जस्ट टपिकको बारेमा मात्रै थाहा भयो भने धेरै कुरा लेख्न सकिन्छ। जस्तो मानौ तपाईँले एक्जाममा न्यू नेपाल भन्नेको बारेमा चाहिँ एउटा लिट्रेसीबाट आयो अनि बिजनेस कम्युनिकेसनमा कल्चरल सेन्सिटिभिटीको बारेमा पढ्न आयो। अब त्यो दुईटा टपिकको बारेमा थाहा छ भने त्यो भित्रको डेप्थ पोइन्टलाई आफैले बनाएर लेख्दा पनि हुन्छ। सो इङ्ग्लिसमै लेख्न पर्यो। अनि अर्को छ first solve only the easy questions. तपाईँले सबैभन्दा सुरुमा यसरी कुरा बुझ्नुहोस्, तपाईँलाई जुन क्वेसन सहज लाग्छ, जुन क्वेसन बुझेको छु जस्तो लाग्छ, त्यसको एन्सर पहिला लेख्नुहोस्। जस्तो मानौ तपाईँलाई चाहिँ के दिन्छ भन्दाखेरि बिजनेस कम्युनिकेसनको टर्मिनोलोजी दिन्छ, 5वटा टर्मिनोलोजी, हैन, ठिक छ। त्यो 5वटा टर्मिनोलोजीलाई मजाले मैले एक्सप्लेन गरेको भिडियोज पनि छ। त्यति 50वटा टर्मिनोलोजी बुझ्नुभयो भने 10 मार्क्स तपाईँको हातबाट कहीँ फुत्किँदैन। त्यही भएर सबैभन्दा सुरुमा जुन क्वेसन चाहिँ इजी लाग्छ नि, जुन क्वेसन सुनेको छु जस्तो, पढेको छु जस्तो, दिमागमा आउँछ जस्तो लाग्छ, त्यसलाई चाहिँ सुरुमा गर्नुहोस्। सबैभन्दा सुरुमा हे सबै एक नम्बरदेखि क्वेसन गर्छु भन्नुभयो भने तपाईँलाई एटेम्प गर्न गाह्रो हुन्छ। जुन नआएको क्वेसनले गर्दाखेरि आएको क्वेसनलाई पनि बिर्साउन सक्छ। त्यस कारणले गर्दा टाइम कन्ज्युमिङ, ठिक छ, त्यस पछाडि माइन्ड कन्ज्युमिङ भन्दा पनि हामीले स्मार्टनेसबाट जानुपर्छ। जुन क्वेसन सजिलो लाग्छ, लास्टको केस स्टडी सजिलो लाग्यो भने केस स्टडी सुरुमा गर्नुहोस्, लास्टको क्वेसन सजिलो लाग्छ भने लास्टको क्वेसनको सुरुमा गर्नुहोस् है। जुन सजिलो लाग्छ त्यसलाई फर्स्टमा गर्नुहोस्। त्यस पछाडि कपी चेक गर्ने मान्छेको इम्प्रेसन पर्छ कि यो मान्छेले चाहिँ राम्रोसँग गरेको छ, बिचतिर मिस्टेक भएको छ भने पनि त्यति धेरै केयर हुँदैन, ठिक छ। त्यस पछाडि attempt all the business communication question. Business communication भन्ने बित्तिकै हामीलाई भिजन भन्दा क्वाइट इजी, पास गर्नको लागि बहुतै सजिलो छ। बिजनेस कम्युनिकेसनको हामीले टपिकहरूको बारेमा सम्पूर्ण भिडियोजहरू बनाएको छौँ। बिजनेस कम्युनिकेसनको टर्मिनोलोजीको बारेमा, बिजनेस कम्युनिकेसनको मोडल क्वेसन्सको बारेमा, बिजनेस कम्युनिकेसनको फुल ट्युटोरियल भिडियोजमा चाहिँ हामीले टपिकलाई एक्सप्लेन गरेको छौँ। यी यी कुरा पढ्नुभयो भनेदेखि चाहिँ बिजनेस कम्युनिकेसनमा सहज हुन्छ भनेको छ। जस्तो मेमो राइटिङहरू, नोटिसहरू, जब एप्लिकेसन, रेज्युमे राइटिङहरू, proposal writing, report writing, business plan, यति पाँच सातवटा मध्ये त फिक्स नै दुईवटा त आउँछ। मेमो राइटिङ, नोटिस राइटिङ, ठिक छ, रेज्युमे, अनि त्यस पछाडि तपाईँको एडभर्टिजमेन्ट लेख्नेहरू, ठिक छ, त्यस्तो कुराहरू आउँछ, ठिक छ। त्यसलाई पनि तपाईँले के गर्नु पर्यो, प्रिपेयर गर्नु पर्यो मजाले। दुईवटा क्वेसन त्यहाँबाट सोध्छ, कहिलेकाहीँ बिजनेस प्लान बना भन्न सक्छ, कहिलेकाहीँ रिपोर्ट लेख भन्न सक्छ, कहिलेकाहीँ प्रपोजल लेख भन्न सक्छ, तिनीहरूलाई पनि मजाले हेर्नु होला। र बिजनेस कम्युनिकेसनको जतिवटा क्वेसन आउँछन् सबैलाई एटेम्प गर्नुहोस्। बिजनेस कम्युनिकेसनमा अप्सन लाउने पनि आउँछ, बिजनेस कम्युनिकेसनमा टर्मिनोलोजी पनि आउँछ, बिजनेस कम्युनिकेसनको एडभर्टिजमेन्ट राख्ने, हैन, ठिक छ, सेल्स लेटर लेख्ने, कम्प्लेन लेटर लेख्ने, भेरियस जस्तो बिजनेस प्लान बनाउने, रिपोर्ट बनाउने, ती कुराहरू सोध्न सक्छ। ती सम्पूर्ण कुरालाई के गर्नुहोस् भन्दाखेरि मजाले एकदमै इफेक्टिभली तरिकाले लेख्नुहोस् के। लेख्दाखेरि चाहिँ बिजनेस कम्युनिकेसनको सम्पूर्ण क्वेसनलाई सल्युसन गर्नुहोस्। बिजनेस कम्युनिकेसन भन्ने बित्तिकै एक्सचेन्जिङ अफ इन्फर्मेसन्स, ठिक छ, one business procedure to another business. मानौ तपाईँ र म कुराकानी गरिरहेको छौँ भने त्यो बिजनेस कम्युनिकेसन।
बिजनेसबाट बिजनेसले कम्युनिकेसन गर्छ भने बिजनेस कम्युनिकेसन। अब त्यसको टर्मिनोलोजिज बुझिसकेपछि त बिजनेस कम्युनिकेसनको इम्पोर्टेन्स के छ, फाइदा के छ, फङ्सन्स के छ, बिजनेस कम्युनिकेसनको टाइप्स के छ, ठिक छ। अनि त्यस पछाडि राइटिङ स्किल किन आवश्यकता छ, कम्युनिकेसन किन आवश्यकता छ, भर्बल क्युज भनेको के हो, नन भर्बल क्युज भनेको के हो, भर्बल कम्युनिकेसन भन्नाले के बुझिन्छ, नन भर्बल कम्युनिकेसन भन्नाले के बुझिन्छ, राइटिङ स्किल भनेको के हो, राइटिङ स्किलको टाइप्स के के छन्, प्रिन्सिपल अफ इफेक्टिभ राइटिङ, होइन, यी जे जे छन् नि सम्पूर्ण कुरालाई के गर्नुहोस् भन्दाखेरि स्पेसल्ली मजाले पढ्नुहोस्। भिजनको समरी हेर्नुहोस्, यसको मजाले यसलाई पनि हेर्नुहोस्, टपिकलाई डिफाइन गर्नुहोस् क्या। बिजनेस कम्युनिकेसन सबैलाई आउँछ, एलिमेन्ट्स अफ बिजनेस कम्युनिकेसन पनि आउँछ, इम्पोर्टेन्स अफ बिजनेस कम्युनिकेसन पनि आउँछ, कल्चर सेन्सिटिभिटी भन्छ, कल्चरल सेन्सिटिभिटी भन्न सक्छ। त्यस पछाडि तपाईँलाई के भन्न सक्छ भन्दाखेरि नन बायस भन्न सक्छ, क्लियरिटी अफ टोन भन्छ, टोन अफ भोइस भन्छ, ठिक छ, नन भर्बल क्युज भन्छ। जस्तो मैले फेसियल एक्सप्रेसनहरू दिन्छु होइन, hand gesture, posture, body language, त के हो भन्दाखेरि नन भर्बल कम्युनिकेसन क्युजहरू क्या, जुन कुराले चाहिँ मैले के गर्न सक्छु, कम्युनिकेट गर्न सक्छु। त्यो भएर बिजनेस कम्युनिकेसनको जति पनि, बिजनेस कम्युनिकेसन स्किलको जति पनि क्वेसन छ सबलाई एटेम्प गर्नुहोस्, सबलाई एदेखि लिएर जेडसम्म सबलाई एटेम्प गर्नुहोस्, चाहे त्यो राइट लेख्नुहोस् चाहे त्यो रङ लेख्नुहोस्, तर लेख्नुहोस्, ठिक छ। त्यस पछाडि मेक माइन्ड क्लियर, टेन्सन लिँदै नलिनुहोस् क्या। एक वर्षभरि पढेको कुरालाई सम्झिन सकेको छैन भने आज पढेर त झन् पढेको कुरा पनि बिर्सिन्छ। त्यही भएर तपाईँ मोर कन्सियस हुनुहोस्, टेन्सन भन्ने कुरा लिँदै नलिनुहोस्, फिल फ्री, एकदम आनन्दले बस्नुहोस्, आनन्दले बरु 10 मिनट मेडिटेसन गर्नुहोस्। मेडिटेसन गरिसकेपछि तपाईँको माइन्डले पनि सोध्छ ओके तपाईँलाई टेन्सन छैन। जति धेरै टेन्सन लिनुहुन्छ पढेको कुरा पनि बिर्सिन्छ, भोलि आत्तिनुहुन्छ, आएको कुरालाई पनि एउटा सोफोकेसनको टाइप हुनसक्छ। त्यस कारणले गर्दाखेरि नआत्तिनुहोस्, धैर्य राख्नुहोस्, मजाले क्वेसनको एन्सरहरू तपाईँले एउटा क्वेसनको एन्सर गरिसकेपछि आइडिया आउँछ, आफै क्रिएट हुन्छ, लेख्दै जाँदाखेरि तपाईँको हात बस्छ। त्यस पछाडि चाहिँ अनि मजाले तपाईँको माइन्डले पनि के गर्छ, क्लियरिटी दिन्छ है। अर्को remember and revise the previous study. जो रेगुलर बेसिसमा कलेज जानुहुन्थ्यो उहाँहरूको लागि चाहिँ के गर्नु पर्यो, रिमेम्बर गर्नु पर्यो, पहिला पढेका टपिकहरूलाई रिभाइज गर्नु पर्यो, ठिक छ। अब आज एक दिन मात्रै त हो, आज तपाईँले के गर्नुहोस् भन्दाखेरि मानौ तपाईँले 2 घन्टा चाहिँ भिजनको रिभाइज गर्नुहोस्, त्यस पछाडि 2 घन्टा कम्युनिकेसनको के अरे बिजनेस कम्युनिकेसनको रिभाइज गर्नुहोस्। बिजनेस कम्युनिकेसन्सको यसको भिडियो छ, तपाईँले त्यहाँ प्लेलिस्टमा पनि जान सक्नुहुन्छ, अदरवाइज चाहिँ हाम्रो वेबसाइटमा गएर पनि तपाईँले त्यहाँबाट रिड्राइट गर्न सक्नुहुन्छ है। जस्तो nagendradhimal.com.np भन्ने छ, nagendradhimal.com.np भन्ने छ, यो गएर तपाईँले गुगलमा सर्च गर्नुभयो भनेदेखि त्यहाँ वेबसाइट पाउनुहुन्छ, त्यहाँ गएर तपाईँले यो नोट्सहरू पाउन सक्नुहुन्छ मैले जुन जुन भिडियोमा हालिदिएको छु त्यसलाई, ठिक छ। जस्तो मोडल क्वेसन्सको solution, memo writing, proposal, business letter कसरी लेख्ने त्यो सबै छ, ठिक छ। बिजनेसको टर्मिनोलोजिजहरू त्यो सबै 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 छ, त्यहाँ गएर डाउनलोड गर्नु होला है, ठिक छ। कहाँ गएर भन्दाखेरि nagendradhimal.com.np त्यहाँ गएर हेर्नु होला, बिजनेस कम्युनिकेसनको फुल सकिहाल्यो, तपाईँले बुक नपल्टाए पनि हुन्छ। ओके। अब त्यस पछाडि हेर्नुहोस् त, तपाईँ मानौ तपाईँ कलेज गइरहनु भएको छ, ठिक छ। कलेज गइरहनु भएको छ भनेदेखि चाहिँ पहिला पढेको कुराहरूलाई रिमेम्बर गर्नुहोस् के, रिमेम्बर भनेको रिकल गर्नुहोस्, सम्झिनुहोस्, ठिक छ। अनि प्रिभियस स्टडीमा पढेका जति पनि कुराहरू छन् त्यसलाई रिभाइज गर्नुहोस्, भनेको फेरि एकचोटि हेर्ने, ठिक छ, फेरि एकपटक हेर्ने है। त्यो भइसके पछाडि के हुन्छ भन्दाखेरि तपाईँको जुन कन्फिडेन्स लेभल छ बढेर जान्छ, ठिक छ। मानौ तपाईँलाई चाहिँ एउटा क्वेसन सोधियो अरे, मानौ तपाईँ एउटा एबिसी कम्पनीमा काम गर्ने मान्छे हुनुहुन्छ, अनि त्यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीका मान्छेहरू आएर काम गर्छन्, ती मान्छेहरूलाई धेरैभन्दा धेरै स्ट्रेस हुन्छ। तपाईँ म्यानेजर भइसके पछाडि त्यो स्ट्रेसलाई कसरी म्यानेज गर्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कल्चरका मान्छे भइसकेपछि त्यहाँ ब्यारियरहरू आउन सक्छन्, त्यो ब्यारियरलाई कसरी मिनिमाइज गर्नुहुन्छ भन्ने क्वेसन आइदियो भने how you right, कसरी लेख्नुहुन्छ भन्दाखेरि सबैभन्दा सुरुमा तपाईँले के गर्नु पर्यो, कल्चरको बारेमा डिफाइन गर्नु पर्यो, त्यस पछाडि तपाईँले स्ट्रेसको बारेमा डिफाइन गर्नु पर्यो, त्यसलाई म्यानेज गर्न कसरी गर्न सकिन्छ त्यो कुरा लेख्नु पर्यो। जब स्टेप बाई स्टेप क्वेसन बुझ्नुहुन्छ एन्सर त्यसै आउँछ, ठिक छ। So wish you all the best all of you, राम्रोसँग पढ्नु होला। मैले भिडियोजहरू तपाईँहरूलाई डे टु डे अपलोड गरेको छु, अब अकाउन्टको, फाइनेन्सको, इकोनोमिक्सको सबैको भिडियोजहरू आउँछ, ठिक छ। तपाईँहरूले मजाले प्रिपरेसन गर्नु होला। So wish you all the best for your tomorrow examinations. अनि भोलि तपाईँहरूले एक्जाम दिएर आइसके पछाडि ओके मैले बेस्ट गरेँ भनेर कमेन्ट गर्न नछुटाउनु होला। र भोलि एक्जाम दिइसके पछाडि अर्को डेजको एक्जाम कुन छ कमेन्ट गर्नुभयो भने त्यो को भिडियो पनि हामी चाहिँ अपलोड गरिदिनेछौँ, थ्योरी प्लस न्युमेरिकल एकदम इजी वेमा। एनडी गुरुको मतलब हो इजी वेमा एक्सप्लेन गर्नु, ठिक छ। सो तपाईँहरूको स्टडी हेल्पको लागि चाहिँ एनडी गुरुले डे टु डे भिडियोजहरू अपलोड गर्नेछ बिबिएस सेकेन्ड इयरको। सो तपाईँहरूको माया, सद्भाव र सहयोग यसै गरी रहिरहोस्। च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो तपाईँको लागि हेल्पफुल छ भनेपछि पक्कै पनि साथीको लागि हेल्पफुल हुनसक्छ, सेयर गर्न भने नछुटाउनु होला। So wish you all the best,